Hello, good afternoon everyone. Welcome to my YouTube channel. So after long time होइन, यसरी फेरि एउटा भिडियो बनाउँदो, एउटा चाहिँ भ्लग बनाउन गइरहेको छु। I hope तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ। आजको प्लान चाहिँ हाम्रो एउटा भान्जा युके जाँदै हुनुहुन्छ अनि उहाँको फेयरवेलको निम्ति चाहिँ हामी पोखराको लेक साइड माथि पामे भन्ने ठाउँमा, अनि पामेको पनि एउटा माथिल्लो है डाँडा माथि चाहिँ जाँदैछौँ हरियालीमा। अनि त्यहाँ चाहिँ बसेर सानो बिबिक्यू पार्टी हुनेछ। अनि हामी त्यहाँ जे गर्नेछौँ यहाँहरूसँग दृश्यमा साट्नेछौँ होइन, इन्जोय गर्नेछौँ। र यो भ्लग चाहिँ तपाईँहरूलाई समर्पित गर्न चाहन्छु धेरै समयपछि। अनि मेरो एउटा मोटो भ्लग थियो जुन चाहिँ मैले मेरो भिआर 223 सिसीको बाइकको है त्यो सुरुको भिडियो बनाएको थियो। तपाईँहरूले चाहिँ ओनरसिप रिभ्यू चाहिँ हाल्नु पर्यो भन्नुभएको छ। अनि म त्यसको लागि अलिकति तयार छैन, कारण लकडाउनले गर्दाखेरि त्यो बाइक मैले धेरै चलाउनु पाइरहेको छैन। युज त गरिरहेको छु, तर यस्तो अलिकति लङ सफरमा गएपछि होइन, अलिकति धेरै चलाएपछि 5-6 हजार त कम्तीमा चलाएपछि यसको रिभ्यू बनाउँदा ठिक हुन्छ जस्तो लाग्यो। अब त्यस कारणले बाइक धेरै चलाएको छैन, 2-3 हजार पनि गुडेको छैन है। त्यही कारणले गर्दा अब आफूलाई त्यो बाइकको फिडब्याक राम्रोसँग दिनु अनुभव भयो भने फिडब्याक दिनु पाइयो नि त। तपाईँहरूलाई राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो भन्नु पर्यो। सो अहिलेसम्म त मलाई त्यो बाइक राम्रै लागेको छ, कम्फोर्टेबल पनि लागेको छ। Let's see होइन, अब अर्को थर्ड सर्भिसिङ गरेपछि सायद यो दसैँको बेलामा मनाङ मुस्ताङ जाने हाम्रो प्लान छ जवानहरूसित। आफ्टर that होइन, अब अलिकति अनुभव भएपछि म तपाईँहरूलाई चाहिँ अभियसली त्यो रिभ्यू चाहिँ दिनेछु। अनि anyway thank you for comment. त्यो भिडियोमा होइन धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले माग गर्नुभएको छ त्यो बाइकको बारेमा, धेरैले राम्रो कमेन्ट पनि गर्नुभएको छ भने कतिले चाहिँ त्यो बाइकको नराम्रो पक्ष पनि भन्नुभएको छ। एभरेजमा होइन त्यो बाइक राम्रै रेस्पोन्स आइरहेको छ त्यो भिडियोको। सो let's see के हुन्छ। ओके, अहिले हामी चाहिँ पोखराको यो नारायण थानमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामीले दिदीको फ्यामिलीलाई चाहिँ पिकअप गरेर त्यसपछि चाहिँ हामी लेक साइडतर्फ जानेछौँ। Okay guys, sign off for now.
कति घुमेपछि पहिला लेख्छ अहिले त झ्याउ लाग्छ।
कति घुम्ने त उमेरमै घुमेको जति
पहिला त लेक कसरी घुम्यो।
हाच्छिउँ गर्नु पनि यहीँ आउनु
कति हो। ल हेर्नु त, यो त तालको छेउमै बनाइदिएछ अहिले त नि।
यता त कस्तो राम्रो भएको छ, उता भन्दा यता मजा लाग्छ मलाई।
शान्त खालको। अहिले त ऊ माथि माथि नि हेर्नु न कस्तो दामी दामी बनाएछ।
पहिला है उता भन्दा यता अलिक सस्तो भन्दा अहिले त यता पनि सेम रेट हो, अहिले त महँगो भइसक्यो।
यता त बेसी महँगो भयो अहिले त। ल हेर्नु त कहाँ पनि रेस्टुरेन्ट।
अस्ति नगरपालिकाले यहाँ के बनाउनु लागेको रहेछ, विरोध भयो।
ल।
धेरै भयो त यता नआएको त।
यो त बिच
मान्छे उडेर झर्ने ठाउँ यहाँ हो कि?
ए एरिया बनाउँदा कि बिरुवाहरू बनाएको यो स्थानीयले बनाएको हो कि अब नगरपालिकाको हो कि बिरुवा स्थानीयले बनाएको होला, नगरपालिकाले बनाएरै छोडेको होला। ताल बढ्दै गएपछि त बनाएर पुर्नु त पऱ्यो नि है।
अँ।
बनाएर घरहरू नबनाइदियो हुन्थ्यो कि। अब यस्तो टहराहरू बनाइदिएर अब उसको त व्यापार भयो, तर रूप त बिग्रियो नि त तालको त। यताबाट जुन ताल हेर्दा छर्लङ्ग रमाइलो हुन्छ, त्यो यस्तो टहराहरूले त अलि रमाइलो हुन्छ। यो माथि चाहिँ दिने, तल त नदिए नि हुन्थ्यो कि, सबै डोजर लगाइदिए हुन्थ्यो।
यो त व्यक्तिगतै जग्गा भयो अहिले त।
म त पोखराको मेयर भयो भने यो सब पेलेर भयो,
सब रोएर अनि
माथि माथि जाऊ भने।
हामी यहाँ सङ्गति गर्न आउँछ यहाँ।
सो अल राइट गाइज, अहिले हामी चाहिँ यो पामे बजारभन्दा अलिकति भित्रपट्टि छौँ। अनि यहाँबाट चाहिँ यो माथि हजुरहरूले देख्न सक्नुहुन्छ, यो माथि चाहिँ होइन देख्नुभएको छ, यता यता साइडतिर ढुङ्गाको पहाड, त्यहाँनिर एकदम राम्रो झरनाको सिन छ। जलजले हो कि के भन्छ त्यो झरना हुने ठाउँको नाउँ। अनि अहिले हामी त्यहाँ जाने छैनौँ, तर अहिले हामी जाने भनेको यो डाँडाको पिकमा है। पिक भन्नाले त्यता होइन, यहाँ नजिकै छ। अनि त्यहाँ एउटा भान्जाको साथीले त्यहाँ चाहिँ एउटा फार्म खोलेको छ, हाँसहरू अनि खसी बाख्राहरू पाल्नुभएको छ, भैँसी। एराउन्ड 20 रोपनी जग्गा लिजमा लिएर पाल्नुभएको छ। हेर्न सक्नुहुन्छ होइन, बाटो यस्तै छ। यहाँबाट गाडी जान्छ, तर मैले लगिनँ, मेरो गाडीको ग्राउन्ड क्लियरेन्स त्यति राम्रो अल्को नभएकोले जानु चाहिँ जान्थ्यो होला। सो गाइज, यता यो सबै ताल पारीको एरिया हो। अनि यसरी चाहिँ हामी चाहिँ बाटो तर्दैछौँ होइन। ल जुत्ता खोल, जुत्ता खोल, होइन चिप्लिन्छ यिनीहरू। हुन्छ हुन्छ, यो बाटोबाट आऊ है। मैले चप्पल लाऊ भनेको त थिएँ, यता आएर लाए हुन्छ।
डराउने मान्छेहरूलाई यति खोलामा पनि डराउँछ कि फेरि।
ल है, डरायो डरायो, ल बगायो बगायो बगायो, बगायो, ल है, ल बगायो बगायो बगायो, बगायो बगायो,
यहाँ त पानीले बगाउने भयो नि राम्रैसँग। ल ल।
ल ल ल ल तर्यो है, तर्यो, ताली बजाउनु पर्यो। अलराइट, अहिले हामी यहाँ डाँडामाथि आइसकेका छौँ है। अनि यसरी यही घरमा जाँदैछौँ। आधा ग्रुप चाहिँ माथि पुगिसकेको अवस्थामा हुनुहुन्छ, वेटिङ गर्दै हुनुहुन्छ। ल अहिले हामी आइपुगेको छौँ डेस्टिनेसनमा। यहाँ अभोकाडोको रुख छ, त्यो अभोकाडोको रुख हो। ल है त, अभोकाडो हेर्नुहोस् त, यहाँ कत्रो छ size. Look at the avocado, wow होइन, मजाको मजाको अभोकाडोहरू फलेको छ। अहिले त टिपिसकेको रहेछ। ल गाउँघरको धारो चाहिँ यस्तै हो, बन्द गर्नै पर्दैन, 24 आवर बगेको बगै हो होइन। यहाँ कफी सप, ए सरी कफीको रुख छ होइन। यो चाहिँ गेडा हालिसकेको, यहाँ खुर्सानीहरू। ल गाइज, है। यहाँ भान्जाले, भान्जाको साथी, यहाँ माथि चाहिँ बाख्रा पालेको बाख्राको खोर हो। अनि यो जग्गाहरूमा चाहिँ कृषि गर्नुहुन्छ उहाँले। यो चाहिँ पामीको माथिपट्टिको भाग हो होइन, बगर हुन्छ। त्यो माथि उहाँ कुनामा प्लटिङ पनि गरेको छ। ल बाख्रा पुरै छोडे रहेछ है। अनि यो चाहिँ बाख्राको खोर हो। बाख्राको दिसा पिसाब चाहिँ यहाँ तल जमिनमा यो फ्लोरमा आएर जम्मा हुन्छ। अनि यो माथि चाहिँ बाख्रा पाल्ने खोर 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 ए आफै जाँदो रहेछ माथि।
यी त फर्किएको है।
घर चिनिसक्यो रहेछ। ल अझै ग्रुप उहाँ चढ्दै रहेछ पाखामा है, आउँदैछ। स्विमिङ स्विमिङ जाम जाम स्विमिङ पुलमा ल जाम जाम जाम। यो त swimming pool, swimming pool, go to the swimming pool. Okay ल ल ल ल खाना दिन्छ भनेर होला। ल अब उता जाम, ल उता जाम, ल ल हिँड जाम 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 जाम, go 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 go. ल जाम जाम जाम, यता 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 यता, खोरतिर होइन, ल खोरतिर गयो सबै, सब गयो घरभित्र। आइज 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 बाहिर आइज, फेरि आयो बाहिर। ल ल आइज आइज, ल ल ल ल ल ल ल ल ल आइज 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 आइज, ल ल ल ल ल आइज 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 आयो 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 आयो। ल ल भान्जाले घाँस हाल्नु लाग्नु भयो, मामाले अब थिच्यो।
त्यो गेट लगाइदिन्छ
फेरि माथि आउँछ।
बाहिर होइन, हाँस होइन, बाहिर जान्छ कि
ए ल हरियो घाँस है, भर्खरै चरेर आएर नि खानुपर्ने रहेछ है। ल
बेलुकासम्म चराइन्थ्यो क्या अरे।
हजुर,
अनि यो बेलुकासम्म चराउँदाखेरि लगाउँथेँ। अनि
भान्जाको मेहनत राम्रो छ। हाम्रो देशमै बसेर केही गर्नु सकिन्छ भनेर उहाँले प्रयास गर्नुभएको छ, एकदमै राम्रो प्रयास गर्नुभएको छ। विदेश पनि बसेर आउनुभयो होइन भान्जा?
हजुर, 6 वर्ष कतार बस्थेँ, 1 वर्ष दुबई।
ल हेर्नुहोस् होइन। अनि अहिले चाहिँ नेपालमै बसेर यसरी बाख्रा पालन गर्नुभएको छ, हाँस पालन गर्नुभएको छ, खेतीपाती गर्नुभएको छ। गरे जे पनि सम्भव छ। ल हेर्नुहोस् कति ठुल्ठुलो यो बाख्रा ब्याउने रहेछ है, ठुलो।
हजुर,
अब विदेश नजाने भान्जा?
अब नजाने मामा, विदेश नजाने, अब आफ्नै ठाउँमा केही गरौँ भनेर सानो सानो लगानी।
हजुर एकदम सही हो, हजुर सही हो, सही हो, सही हो। ल हेर्नुहोस् त, तपाईँले यो वृद्धि गर्दै लानुभएछ नि है।
हजुर,
सुरुमा कतिवटा हाल्नुभयो?
सुरुमा अब हाम्रो घरको दुईवटा थियो, अब अहिले चाहिँ अब बाहिरबाट र घरको गरेर 35वटा ठुलो सानो गरेर।
हजुर ल 35वटा, अझै वृद्धि भएर 35,000वटा हुनसक्छ नि बिस्तारै बिस्तारै। ल सबैले घाँस खाँदो रहेछ, सानो फुच्चेलेदेखि लिएर। ल हेर्नुहोस् त, कस्तो मजाले कस्तो रहर लाग्दो भएछ। ल ल, अब हामी चाहिँ बाहिर निस्क्यौँ। ल आयो फेरि हाँसहरू। यहाँ सेक्युरिटी गार्ड पनि छ दुईटा। Hello guard, how are you? Hello guard, how are you? यो चाहिँ एकदम टोकुवा छ होइन, यो चाहिँ एकदम राम्रो छ अरे बानी व्यवहार। यो पनि राम्रो छ अरे, पक्का सेक्युरिटी हो अरे त्यो चाहिँ होइन। यो चाहिँ ठिकै ठिकैको सेक्युरिटी गार्ड। ल हेर्नुहोस् त, फेरि आयो। ल गाइज, अहिले यो भिडियोलाई यति नै राख्छु। Signing off, see you again.
जेम्स फेरि जहिले नै यहाँ आउँदा राति 3 बजे 4 बजे यस्तो ठिकै हुँदो रहेछ।
ल हाम्रो यहाँ किचन
यो पाकी पाकेन होला है बाबु, यो चिकन फ्राई हो बाबु,
चिकन फ्राई गर्दै हो। के फ्राई हो? चिकन फ्राई हो।
पाकी पाकेन होला कि यो।
पाक्यो होला, कालो कालो भएछ।
एकै ठाउँमा जोडेको त
पाक्यो पाक्यो।
माथि अब जेम्स त्यसरी सुतेर भोलि उहाँ ड्युटी गर्दाखेरि
यहाँ ससेस ल यहाँ चुलोमा होइन ट्याक्क लगाएर ससेस।
यहाँ त नपाइने रहेछ।
ल यता चाहिँ के हो रे यो सेट, खाजा सेट तयार हुँदैछ। ए पाकेछ सुमित, यो त मजाले चाहिने भन्दा पनि बढी पाक्यो कि झन् रातै भएछ त है।
क्रिस्पी भयो नि त रात।
होइन जग्गा किन्ने हो आन्टी, हाम्रो सानोबाले बेच्नुहुन्छ।
ए मसँग केही शब्दै छैन। हजुर यहाँ हाम्रो भाउजूलाई पनि दामी देखिन्छ। ल यता हेरेर यसो चाउ। हजुर हजुर ल ल बवाल छ, माइन्ड ब्लोइङ, फ्यान्टास्टिक।
माछा मिठो थियो। अनि अघि के खाएको रे?
हामीले अघि ग्रिल फिस,
होइन क्या अघि यो त ग्रिल फिस हो।
मलाई पनि फलो
ससेजहरू के के खायो?
ससेज अनि के फ्राई, चिकन फ्राई होइन,
मैले त त्यस्तो सुट यसो बाख्रा काटिरहेको
अह
अरूहरू नि धेरै थोक खाएँ होइन। तर सबसे बेस्ट चाहिँ चटनी हो कि। मसँग केही शब्दै छैन कि त्यसको लागि।
अँ चटनीजका त भाउजूका
ए आन्टी हाउ।
आन्टी। ल है ठिक छ होइन?
ठिक छ, नाइस छ।
ठिक छ। के हो यो?
माछाको टाउको।
टाउको का माछाको टाउको। ल ठिक छ।
डोना थापा जसरी कति करोडको माछा हो यो होइन।
ल ठिक छ।
ल अब हामी यहाँ जेम्स।
माछा हस्तान्तरण गर्दाको अवस्था मनिका आमाद्वारा। हिनाजुले उता माछा चबाउँदै,
शरीरको लागि क्यान्सर रोग लाग्नु दिँदैन क्या माछा।
यता हाम्रो सुगर फ्री आन्टी, धन्यवाद। मामा माइजू
रेडी कहाँ हो? ए घर आइसक्यो?
हाम्रो यहाँ भाउजूले यहाँ
कस्तो नजिकैबाट खिचिदिने कि कस्तो नराम्रो देख्यो होला है त्यस्तो जुमबाट।
सुमित दाई, दाई भाउजू।
तिमी जस्तो छ त्यस्तै देख्ने त हो नि।
अनि
यस्तो नाकहरू ठुल्ठुलो आउँछ नि।
हजुरको नाक ठुलै छैन, यत्रो छ जहाँको यसलाई भन्दा ठुलो नाक।
के भयो त्यहाँ त्यसले सप्रेस गरेको।
ए
यहाँ सुमित दाइ सेफ कुक है, आजको सेफ।
हस्बेन्ड वाइफ सेफ होइन।
कस्तो हुन्छ बाबु माछा है?
माछा आज कोही शब्दै छैन मलाई बयान गर्नलाई।
यता यता यहाँ।
यता हाम्रो यहाँ निक्लिन्छ अब ग्रिल फिस। ओ भाइ एकछिन फेरि बन्द हान्नु त,
त मासु नखाने मान्छेहरू बाबु
मैले खान्न त्यति साह्रो। अनि त्यो बत्ती।
यस्ताकै नै।
दाँत किन? ओके गाइज, आजको भेटघाट तथा के भन्छ यसलाई पिकनिक कार्यक्रम, वनभोज कार्यक्रम सकिएको छ। अब यहाँबाट हामी तल ओर्लेर अनि गाडीमा घरतर्फ जानेछौँ। अनि यहाँ हाम्रो माथिसम्म स्कुटर बाइकहरू ल्याएको छ अनि उहाँहरू चाहिँ यहीँबाट सवारी गर्नुहुन्छ। हामी चाहिँ यहाँबाट बिदा हुनेछौँ। हस् त गाई, thank you. उहाँहरूले बाई गर्नुभएको छ। Okay, signing off, see you again, bye bye.
फर्किँदैछु हामी सबैजना। धेरै नै रमाइलो भएको छ आजको दिन।
खड्का कृषि फार्म तथा पशुपालनमा आज मेरा प्रिय मित्र सुमित सँगै उहाँ उसको मम्मी ड्याडी मामा माइजू आन्टी सबै आउनुभएको छ।
सटर आज शनिबारको दिनमा।
मलाई खुसी लागेको छ, आउनुभएकोमा धन्यवाद उहाँहरूलाई।
Bye bye.
Driver हो।
जाउँ जाउँ ल है, हामी त हिँड्यो घरतर्फ। यो ठाडो ओह्रालोबाट हामी यसरी जाँदैछौँ। हाम्रो अगाडि अगाडि ग्रुप गइरहेको अवस्था छ र म चाहिँ पछाडि पछाडि खिच्दैछु है। ल अर्को ग्रुप पनि आयो। Bye bye bye.
यस्तै ठाउँमा त हो हर्किनेको, योभन्दा
अब के गर्ने होइन, यस्तो डाँडा काँडा घुम्न आइयो होइन। हामीलाई चाहिँ परमेश्वरले सुरक्षा ल्याउनु भयो अनि सुरक्षा लानुहुन्छ भन्ने हामीलाई आशा भरोसा छ।
धेरै नै रमाइलो लागिरहेछ।
हजुर।
अनि हजुरहरूलाई कतिको दामी लाग्यो ठाउँ?
नयाँ ठाउँमा आएर हामी आज नयाँ ठाउँ देख्न पायो।
तल हेर बाबु,
अनि हिँडेर गएँ, हिँडेर आउँदैछु, एकदमै खुसी लागिरहेछ हामीलाई।
हो र
अब थोरै तल गएपछि हामी मेन बाटोमा पुग्छौँ, त्यसपछि सरर हामी घर पुग्छौँ।
तल के साह्रो हेरेको
ल
कहिले कहिले यसरी नै हिँड्नुपर्छ हामी।
हेर्नुपर्छ अब तल भयो।
ल, एकदम राम्रोसँग है।
अब धेरै लामो त हेर्दैन क्या मान्छेले भिडियो।
होइन, यो त कहाँ मान्छेको लागि होइन, यो हाम्रो लागि हो, यो हाम्रो आफ्नै लागि हो।
ए होइन, सम्झना मात्रै।
सम्झना बिर्सना सल ल ल ल।
ल ठिक छ। ल ल ल ल, झन् झन् बढ्यो तिर्सना, ल ल ल ल। हामीले
थोरै हिँड्दा पनि थाक्ने है, हिँड्ने बानी नभएर।
ब्रोइलर कुखुरा चाहिँ
नि माछा खाएर थक्यो थाक्यो।
माछा पचाउनु पर्छ। त्यो दुइटा लडेको लडे।
यति तिनीहरूले जुत्ता लगाएको फेरि पानीमा टेक्नु पऱ्यो र फेरि खोल्नु पऱ्यो कि।
ए त्यही भएर मैले जस्तो जुत्ता लाउनु पर्छ क्या।
त्यही भएर हाँसेको तिनीहरू।
यिनीहरूलाई लानुपर्ने कि साथीलाई त जुत्ता हुन त केटाहरूले पनि जुत्तै लगाएको छ होला बिचरा। यता त एकदमै शान्त वातावरण रहेछ,
ऊ यहाँ भैँसी पालन रहेछ फेरि है,
धेरै घर पनि नरहेछ
कहाँ?
ऊ
त्यहाँ भैँसी।
ओहो, हेर्नु त पख हाउस।
भैँसी फार्म रहेछ यहाँ
भैँसी
यस्तो घाँस काट्छ है
है। घाँस यो विकासे घाँस डेन्जर हुन्छ यो, जतिखेर नि काट्ने बित्तिकै फेरि हरियो भइहाल्छ, बाह्रै मासे हो।
विकासे घाँस फलिरहेको। ल यहाँ त यता त एकदम सफा वातावरण, यता बस्ने मान्छेहरू स्वच्छ हावा खान पाएछ, स्वच्छ ठाउँमा बस्नु पाएछ। यहाँ पनि घाँस धेरै रहेछ,
दाउरामा पकाएर खानु, दाउरामा पकाएर खानु पाउँछ है।
अन्त नि ल क्यामेरा,
अदुवा कति सप्रेको क्या,
घाँस
ल हाम्रो घाँस, ए यो त घाँस धान पनि मासेर
हिँड्नुको अदुवा सब मरेको।
धान पनि घाँस पनि।
घाँस पनि उम्रियो रहेछ धेरै है।
काल्न काटेको छैन क्या बाबु, काल्न काटेको छैन।
ल हाम्रो सवारी पनि आइपुग्यो। यहाँबाट चाहिँ हामी घरतर्फ जानेछौँ। ल गाइज, आजको लागि भ्लग यतिमै अन्त गर्न चाहन्छु। फेरि भेटौँला अर्को भ्लगको लागि, समय बाँकी राखौँ। Bye, see you again, bye.
Bye.